Good afternoon from Mahad Bisauni. महत बिसौनीबाट तपाईँहरूलाई नमस्ते। यो महत बिसौनीको विश्राम स्थल, त्यहाँ सानोतिनो होटलहरू छ। यो महत बिसौनीको अगाडि यो पुरानो चौतारा दामी छ। ल चौताराको सिन। तपाईँहरू गाउँघरमा आउनुभएको छैन नि, गाउँघरमा त यस्तो चौतारा हो नि, अहिले त छैन। चौताराको सिन, बर पिपलको रुख, बर पिपल स्वामी तिनवटा रुख छ चौतारामा, तिनवटा चौतारा एउटै राखेको छ। ल तिनटै चौतारा, तिनवटा रुख नआउने छ अलि, दुईवटा मात्रै आयो, तिनवटा अलि आयो, ल आयो त। तिनवटा रुख एउटा चौतारा दामी छ। म ओह्रालो झर्न आएको चौतारीको बारा भन्ने गीत याद आयो। आफ्नै गतिमा ओह्रालो झर्दै अब 1500 स्टेप, स्वयम्भूको 1000 कि कति थियो, यो त 1500 स्टेप छ, ठ्याक्कै आधा घन्टा लाग्छ। ओह्रालो अब त गएँ गएँ झर्ने हो छ जङ्गलको बिचबिचमा विश्राम स्थल ओह्रालो झर्दैछु। त्यहाँ अनि थली छ। ठाउँ ठाउँमा चौतारा, खानेपानी, खानेकुराहरू, चटपटे के छ, पानीपुरी, बिस्कुट, काँक्राहरू होला। यहाँनिर एउटा राम्रो छ चौतारा, एक राउन्ड लाउँदै चौतारालाई फेरि दुईवटा चौतारा, स्वामी र अर्को चौतारा, दुईवटा डोको। तपाईँ नि आउनुहोस्, केबल कारबाट भन्दा हिँडेरै आनन्द लिनुहोस्। केबल कार त जहाँ पनि चढ्न सकिन्छ नि, अलिक विकट ठाउँमा मात्रै चढ्ने यो सुगम स्थल केबल कार के चढ्नु, दामी छ नि त, के राम्रो सिन। चौताराको सिनमा एक क्लिक हानौँ त, दामी चौतारा, दुईवटा चौतारा छ यसमा। ओह्रालो झर्ना अब। चौतारा त्यहाँ तुलसी भएछ क्या, अर्को पिपल, यो खानेकुराहरू के छ, स्टार फ्रुट, क्युकम्बर, के के यो चटपटे सटपटे। ठाउँ ठाउँमा विश्राम स्थल र खानेपानी, शौचालय सबैको व्यवस्था छ। ओह्रालो दामी सिँढी सिँढी झर्दैछु। अहिले त्यति साह्रो भिड छैन, सबै प्रायः जसो अल्छी, एक्सर्साइज गर्नै नमान्ने। केबल कारबाट हिँडेँ, केबल कारमा नि खासै भिड छैन, यो सिजन नभएर नि होला सायद। ढुङ्गा, चट्टानी ढुङ्गाहरू के अहिले पनि खिचेको थिएँ। यो धमिराको गोला, धमिरा तल रुखको ठुटालाई सबै धमिराले खाएर यस्तो बनाएको थियो। सलक भन्ने हुन्थ्यो, सलकले चाहिँ खुब खोतलेर खान्छ यसमा। कमिला बाटो यस्तो छ, फोहोर मैला व्यवस्थापनको लागि पनि राखेको छ राम्रोसँग। ओह्रालो झर्दैछु, बाटो हेर यस्तो सिँढी गजब छ, फराकिलो पनि। उकालो ओह्रालो गर्दा हेल्दी लाइफ, हेल्थको लागि राम्रो, पसिना आउँछ, एक्सर्साइज हुन्छ। यहाँनिर अर्को कमिलाको धमिराको गोला, धमिराको गोला।
तल हेरौँ ओह्रालो के छ। 200 मिटरमा एउटा एउटा पसल छ, फुटपाथ पसल, पानी, काँक्रा, चटपटे, पानीपुरी। खतरा म्युजिक लागेको म्युजिक। ए त्रिशुल डमरू ढुङ्गाहरू क्या गजब छ, आर्टिफिसियल ढुङ्गाहरू यो नेचुरल, आर्टिफिसियल होइन नेचुरल। सब कुँदेर के बनाइदिएछ। कोही कमल फुलमा गणेश बसेको, हात्तीको सुँड, कलात्मक ढुङ्गाहरू। यो चाहिँ नेचुरल ढुङ्गामा कला, राम्रो राम्रो बुट्टा भरिदिएको कला। यता फिस, के फिस, क्याट फिस रहेछ। दुईवटा फिसको फोटो खिचाउन, दुई ढुङ्गा कुदेको ढुङ्गाको बिचमा फोटो खिचियो माथिबाट। यो कालो बाटो हुँदै अब ओह्रालो झर्ने, ओह्रालो बाटो कस्तो छ त ओह्रालो यस दामी छ बाटो, जङ्गली बाटो हिँड्दैछु मजासँग। Walking down to Gaindakot bottom station. चौतारा, अर्को चौतारा आइपुग्यो फेरि। चौतारामा खाने पानी चटपटे के छ यो चौतारा। चौतारा वरिपरि यो प्रतीक्षालय, टोयलेटको व्यवस्था छ उता। चौताराबाट साइडबाट चाहिँ बाटो छ। चौताराको दृश्य यहाँबाट स्न्याप हानौँ कि। चौताराबाट लाग्यो अब तल। यो चौतारा विश्राम गरियो एकछिन, अब हिँड्यो तल। बाटो दामी छ, सिँढी, मान्छे खासै भिडभाड छैन। अघिको फेरि आई उकालो चढ्दाको यो कछुवा कस्तो राम्रो कुदेर बनाइदिएछ ल। अनि यो ढुङ्गाहरू हेर, आर्टिफिसियल नेचुरल, आर्टिफिसियल भन्नु चाहिँ यस्तो कुदेर यस्तो बनाइदिएछ मूर्ति। अनि यो शिवक डस्ना जस्तो कि राजन 2021मा बनाइदिएको छ। ओह्रालो झर्दै अब केमा चिल्लै देखायो ढुङ्गा, स्यान्डिङ गर्दै होला बिचरा। ओह्रालो झर्ने क्रम जान्छ, आइपुग्नु लाग्यो तल। अन्त कछुवा तलमा यो चाहिँ के हो, ललितराज लामा, गणेश हात्तीको सुँड। ओह्रालो बाटो त अझै टन्नै छ, जाँदा आधा घन्टा लाग्यो, ओह्रालो झर्दा 20 मिनट 15 मिनट लाग्थ्यो होला खिच्दै आएको भएर। नागेली बाटो यहीँ कहीँ जिगजाग यता र उता गर्दै तल उतासम्म छ त्यो बाटो। अटिजम अपाङ्गता र ज्येष्ठ नागरिकलाई माया र सम्मान गरौँ, सामाजिक फाउन्डेसन नेपाल।
जङ्गल, घना जङ्गल छ यो उसको सालको सालघारीको बिचबिच सिँढी बनाइदिएछ मौलाकालिका मन्दिर समितिले होला सायद। नागदेवता शिवथान जङ्गलको बिचमा। अब आइपुग्नु लाग्यो मोटर बाटो। पदयात्रा सकियो मौलाकालीमा। जताततै बरपिपल चौतारा छ यी चौतारा यहाँनिर बनाइदिएको छ, आधुनिक चौतारा। पिपल स्वामी तिनटै बोट छ। फेरि अर्को चौतारा, यहाँ बर पिपल स्वामी पनि छ यहाँनिर, तिनटै बोट। राधाकृष्ण मन्दिर गैँडाकोट घन्टी, गणेशथान, गणेशथान र राधाकृष्ण मन्दिर यो जङ्गलको तल स्टार्टिङ कालिका जाने मौलाकाली जाने बाटोमा मन्दिर छ, पोखरी छ, ठ्याक्कै बुद्ध पार्क, सिद्धेश्वर महादेव मन्दिर परिसर जङ्गलको बिचमा छ। सिद्धेश्वर महादेव, बुद्ध पार्क, बुद्ध पार्कमा जाउँ। भगवान् बुद्ध पार्क यो यहाँबाट सुरु स्टार्टिङ हुन्छ बुद्ध पार्कबाट। बुद्ध पार्कबाट बाहिर निस्किन त सकियो। बुद्धको 5 उपदेशहरू यहाँ छ। सूर्यभक्त पतञ्जलि मेमोरियल कलेज पनि छ। बुद्धको 5 उपदेशहरू यहाँ छ है त। यो बुद्ध पार्क गैँडाकोट बटम स्टेसन नजिकै। पञ्चशील बुद्धको 5वटा, हत्या नगर्नु, बचाउने प्रयास गर्नु, झुटो नबोल्नु, सत्य बोल्ने प्रयास गर्नु, व्यभिचार नगर्नु, सदाचार हुने प्रयास गर्नु, चोरी नगर्नु, दान दिने प्रयास गर्नु, मठ मन्दिर धुम्रपान नगर्नु, बाह्रमासी खेलहरू त्याग्नु, राम्रो असल कामहरू गर्नु। हरेक जय बुद्ध।